धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभा अन्तर्गतको यो वडा नम्बर 5 को यो प्रथम अधिवेशनको सभाध्यक्ष महोदय, त्यस्तै गरेर विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि लगायत उपस्थित रहनुहुने पत्रकार मित्र, सुरक्षाकर्मी मित्र र यो कमल गाउँ सभा वडा नम्बर 5 निवासी तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मंगोल। विशेष गरेर अस्ति भर्खरै भएको यो कमल वडा नम्बर 5 को बन्द सत्रले निर्वाचित गरेको जो उर्दी राज राईज्यूको अध्यक्षतामा हामीले 17 सदस्यीय एउटा जम्बो टिम पाएको छौँ। उहाँलाई आफ्नो यो क्षेत्रको, विशेष गरेर यो वडाको तमाम मूलवासी मंगोल र समग्र नेपाली जनतालाई एउटा राजनीतिक रूपले चेतनशील बनाउने अभियानमा तपाईँहरू जहिले अग्रसर रहनुहोस्, यही नै तपाईँहरूमाझ मैले अग्रिम शुभकामना व्यक्त गर्न चाहेँ। किनभने हामी यो मुलुकमा हाम्रा जनताहरूले राजनीतिक रूपले सचेत नभएकै कारणले गर्दाखेरि आज हाम्रो यो अवस्थामा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति दिनानुदिन एक किसिमले ह्रास हुँदै गइरहेको अवस्था हो। पूर्ववक्ता मित्रले भनिसक्नु भइसक्यो, हामी आफ्नै कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा आएको भन्ने कुरो तपाई हामीले महसुस गर्ने बेला आएको छ। हिजोको दिनहरूमा राजनीतिक रूपले तपाई हामीले नबुझेकै कारणले गर्दाखेरि कसलाई भोट हाल्नुपर्छ, कसलाई साथ दिनुपर्छ भन्ने कुरो नबुझेकै कारणले गर्दाखेरि तपाईहरू माझमा, तपाई हामी माझमा त्यो एक किसिमले सियो बनेर छिरेका नासुर व्यक्तिहरूले चाहिँ तपाई हामीलाई बारम्बार राज गरिरहेको अवस्था छ। हामीले विभिन्न पार्टी परिपाटीको नाममा आफ्नो अभिमत जाहेर गर्दै गर्दाखेरि अन्ततोगत हामीले के पायौं भन्ने कुरोको अहिले आएर समीक्षा गर्ने बेला आएको छ। हिजो हुकुमवासीको सन्तान तपाईँ हामीहरू आज सुकुम्बासीमा परिणत भइसकेको छौँ। हिजो मालिकको सन्तानहरू आज हामी दलित, अनपढ, निच्च, अछुत अनि सीमान्तकृत बनेर चाहिँ बाँच्नु परिरहेको छ। हिजो हेर्नुहोस्, यो मुलुकमा तपाई हामीलाई सामाजिक रूपमा बहिष्कार गरिन्थ्यो। तपाई हामी बाटोमा हिँड्दै गर्दाखेरि बाटो मुनतिर हिँड्नुपर्ने परिस्थिति बनेको थियो। हिजो सामाजिक बहिष्कार थियो हामीमा, तर आज आएर तपाई हामीलाई संवैधानिक रूपमा विभेद गरिएको छ। सामाजिक रूपमा हिजो विभेद गर्दाखेरि व्यक्तिगत रूपमा कुनै समुदाय सम्प्रदायलाई गरिन्थ्यो भने अहिले आएर देशको मूल कानुनले नै तपाई हामीलाई विभेद गरिएको छ। जुन मूल कानुनमा आदिवासी, जनजाति, दलित यस्ता उपशब्दहरूले तपाई हामीलाई एक हिसाबले मान्छे नै नबनाउने परिस्थिति बनेको छ। अहिले हेर्नुहोस्, संविधानको पानाहरू पल्टाएर हेर्नुहोस्, तपाई हाम्रो त्यहाँ संवैधानिक अधिकार, संवैधानिक हक कहाँनिर छ? आदिवासी भनिएको छ, जनजाति भनिएको छ, दलित भनिएको छ, यस्ता संज्ञा उपसंज्ञाहरू दिएको छ। यसले के जनाउँछ? आदिवासीको शाब्दिक अर्थ अन्यत्र कतैबाट आएको, बसाइसराई आएको, जनजातिको देशै हुँदैन भन्छ, अनि दलित अछुतको त कुरै नगरौँ। अहिलेको संविधानले तपाई हामीलाई दिएको नाम उपनाम यो। त हामीले अधिकार माग्दै गर्दाखेरि कसको अधिकार माग्ने? आदिवासीको अधिकार माग्ने, जनजातिको अधिकार माग्ने कि दलितको अधिकार माग्ने? त महामहिम डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, हामी यो मुलुकको, यो माटोको मालिक मूलवासी हौँ भनिरहेछौँ। हामीले मूलवासीको अधिकार माग्ने भन्ने कुरो हो। मालिकको अधिकार माग्ने हाम्रो अभियान हो। नोकरको अधिकार होइन हामीलाई, नोकरको अधिकार चाहिएको छैन। नोकरले न्याय पाउँछ, अधिकार पाउँदैन। त मालिकले यो मुलुकमा न्याय खोजेको होइन, अधिकार खोजेको भन्ने कुरो हामीले बुझाउनु जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनले विगत 36 वर्षदेखि महामना डाक्टर गोपाल गुरुङज्यूले विगत 52 वर्षदेखि लडेको लडाईँ भनेको यहाँका समग्र मूलवासी जनतालाई मालिक बनाउने लडाईँ हो, मालिक बनाउने अभियान हो। यो हामीले बुझ्नु जरुरी छ। तपाईँहरूलाई लाग्न सक्छ तपाईँहरूको घर दैलोमा विभिन्न परिपाटीहरू लिएर आफ्नो माग मुद्दाहरू लिएर आउँछन्, हाम्रै अनुहारका साथीहरू आउँछन् र भन्छन् दलितको अधिकारको लागि, आदिवासीको अधिकारको लागि, जनजातिको अधिकारको लागि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि भनेर तपाईँहरू माझमा आउन सक्छ। तपाईँले अब ठाडो रूपमा प्रश्न गर्ने बेला आएको छ। हामी यो देशको आदिवासी, जनजाति, दलित कि मूलवासी मंगोल भन्ने कुरो तपाईँ हामीले अब उनीलाई प्रश्न गर्ने बेला आएको छ। यो प्रश्न हामीले अहिले गर्यौँ भने हाम्रो आउने भावी सन्ततिले तपाईँ हामीले कोस्नेछ। किनकि अहिलेको पुस्ताले महामना डाक्टर गोपाल गुरुङजीलाई आफ्नो जीवन आहुति दिएर त्याग गरेर हामी यो माटोको मालिक मूलवासी मंगोल हो भनेर विभिन्न कार्यक्रमहरूमा भनिरहँदाखेरि किन हामीले बुझ्यौन, किन तपाईँले बुझ्नु भएन भनेर आउने हाम्रो भावी सन्ततिहरूले तपाईँ हामीलाई प्रश्न गर्नेछ। त्यतिखेर प्रश्न गर्दाखेरि तपाईँ हामीले के जवाब दिने अहिले सोच्ने बेला आएको छ। त्यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले जहिले भन्ने गरेको छ, हामी मालिक बन्ने अभियानमा छौँ। बाटो बनाइदिने, पानी ल्याइदिने, सेवा सुविधा दिने भन्दा पनि महत्त्वपूर्ण कुरो अधिकार हो। तपाईँले हेर्नु सक्नुहुन्छ संसारको त्यस्ता धनी धनी मुलुकहरू जहाँ भौतिक रूपले विकसित मुलुकहरू छन्, त्यो मुलुकमा पनि अधिकारको लागि आन्दोलन हुन्छ, अधिकारको लागि सङ्घर्ष हुन्छ। किन भन्दाखेरि महत्त्वपूर्ण कुरो अधिकार हो। अहिलेको परिस्थितिमा तपाईँ हामीले कस्तो जीवन जिरहेछौँ, ती शासकहरूले, त्यो अल्पसंख्यक छ 20% शासकहरूले चाहिँ तपाईँ हामीले एउटा पिंजरामा थुनेर राखेको छ। उसले जे भन्छ त्यही गर्नुपर्ने परिस्थिति छ, जे खिलाउँछ त्यस्तै खानुपर्ने परिस्थिति छ, जहाँ जहाँ भन्छ ती जानुपर्ने परिस्थिति छ। तपाईँ हाम्रो स्वतन्त्रता छैन, स्वतन्त्रता हनन गरिएको छ। यो माटोमा, यो मुलुकमा हामी कुनै न कुनै रूपले चाहिँ हामी दासको बनेर जिउनु बाध्य भइरहेको छौँ। त्यस्तो परिस्थितिलाई अब चुनाल्नुको लागि चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङजीको चाहिँ मंगोल दर्शनमा आबद्ध हुने बेला आएको छ। त्यो समय आइसकेको छ। हेर्नुहोस्, ग्लोबल पोलिटिक्समा हेर्नुहोस्, विश्व राजनीतिमा हेर्नुहोस्, त्यस्ता धेरै ठुला घटना परिघटनाहरू अहिले भइरहेको छ। तपाईँ हाम्रो आँखा अगाडि विगत 2-3 वर्षदेखि त्यस्ता धेरै ठुल्ठुला परिवर्तनहरू भएर आइरहेको छ। चाहे त्यो हमास र इजरायलको आन्दोलन युद्ध होस्, चाहे त्यो युक्रेन र रुसको युद्ध होस्, चाहे त्यो मणिपुर लगायतका विभिन्न ठाउँहरूको युद्धहरू होस्। त्यहाँ हेर्नुहोस्, अन्ततको त के छ भन्दाखेरि त्यहाँको जनताले माटोको लागि लडेको छ, माटोमा आफ्नो अधिकारको लागि लडेको छ। त नेपालमा कस्तो खालको परिस्थिति छ? कसैले घन्टी लिएर आयो भन्दैमा हामी घन्टीतिर लाग्ने, कसैले के लिएर आयो भन्दैमा त्यतैतिर लाग्ने, हाम्रो बहुकाल खालको जिन्दगी छ। त त्यस्तो खालको परिपाटीमा हामीले आफूले आफूलाई चिनिरहेको अवस्था छैन। त माटो महत्त्वपूर्ण कुरा हो। यहुदीहरूको पनि 3000 वर्षसम्म चाहिँ आफ्नो देश आफ्नो माटो थिएन। त्यसै कारणले गर्दा ऊ जनजाति सोचेर हिँडिएको थियो। अन्तिममा इजरायल तिम्रो देश हो भनिसकेपछि उसले छाती गर्व बनाएर चाहिँ अब चाहिँ म टिक्नु सक्नेछु, अब चाहिँ म बाँच्नु पाउनेछु भनेर उसले इजरायललाई त्यो एउटा रेगिस्तानको रूपमा चाहिँ थियो, तर उसले त्यहाँनिर अहिले सुन फलाइदियो। त हामी यहाँका बहुसंख्यक मूलवासी मंगोलहरू यदि भोलि मुलुकविहीन भयो भने, माटोविहीन भयो भने हामीले अरबौं रुपियाँ कमाएको सम्पत्ति पनि काम लाग्ने छैन। हेर्नुहोस्, त्यो सम्पत्ति जुन हामीले अरबौं रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर विभिन्न सुन चाँदी यावत कुराहरूमा राखे तापनि हाम्रो माटो हाम्रो मुलुक भएन भने शरणार्थीको जीवन जिउन बाध्य बनाइनेछ, हुनेछौँ हामी। धेरै लामो इतिहास हेर्नु जानु पर्दैन। हेर्नुहोस्, तपाईँ हाम्रै घर नजिक बेलडाङ्गीमा बसेको हाम्रै दाजुभाइहरू हिजो भुटानमा बस्दाखेरि उसको घर थियो, जग्गा जमिन थियो, जङ्गल थियो, तर त्यहाँ ऊ आदिवासी थियो, त्यहाँ ऊ जनजाति थियो। त्यहाँका मूलवासी शासकले उसलाई खेदाइदियो। अहिले बाध्य भएर हेर्नुहोस् तेस्रो मुलुकमा गएर बस्नुपर्ने परिस्थिति बनेको छ। त्यस्तै बनाउनु खोज्दैछ हामीलाई। हेर्नुहोस्, हामीले आदिवासी स्वीकार्नु भनेको, जनजाति स्वीकार्नु भनेको यो माटोको हामी होइनौँ भन्नु हो। बाहुन छेत्रीले एउटा चारो फ्याँकिदिन्छ, हामीले त्यो चारोमा अल्मलिने, त्यही चारोमा रमाउने परिस्थिति छ। अहिले हेर्नुहोस्, अलिक मासतिर तपाईँहरू जानुभयो भने हाम्रै पर्व मान्दै गरेका हाम्रै साथीहरू छन्, तर त्यो पर्व मान्दै गरेको त्यहाँका अतिथि, प्रमुख अतिथि जो कोही पनि वक्ताहरू आयो भने हाम्रै अनुहारको हुन्छ, तर उसले कहिले पनि मूलवासीको पर्व यो, मंगोलको पर्व यो भन्दैन। हेर्नुहोस्, उल्टो हामी आदिवासी, हामी जनजाति भन्दै गाउँदै नाच्दै गरेको देखिन्छ। हेर्नुहोस्, यसले के देखाउँछ? बाहुन छेत्री दाजुभाइहरू कुनामा बसेर यो मूर्खहरू भन्दै हाँसिरहेको हुन्छ, हेर्नुहोस्, गिजाइरहेको हुन्छ। हामी आफूले आफूलाई नै यो देशको होइन, म यो माटोको होइन भनेर भनिरहेको अवस्था छ। त बाहुन छेत्रीले त भन्ने नै हो, हामीले पनि भनिदिउँ भने त्यसमा उसको गल्ती हुँदैन, किनकि बाहुन छेत्री बाँच्नको लागि उसले पल पल षड्यन्त्र गर्नुपर्छ। षड्यन्त्र गरी नगरी ऊ बाँच्नु सक्दैन। हेर्नुहोस्, किनकि बहुसंख्यक जनता जो 80% यहाँका मूलवासी मंगोलहरूलाई कज्याउनुको लागि बाहुन छेत्रीले एक मिनट पनि षड्यन्त्र गर्नु कोसिस गरेन भने ऊ बाँच्नु सक्दैन। यहाँ हेर्नुहोस्, यो तपाईँ हामीले बुझ्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब यो मुलुकमा यो माटोको माया गरेर यो मुलुकमा तपाईँ हामीले यो मुलुक बनाउनुको लागि, यो मुलुक फिर्ता लिनुको लागि हेर्नुहोस्, तपाईँ हामीले अब उठ्नु जरुरी छ, जुट्नु जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङजीको सपना पुरा गर्नु जरुरी छ। हेर्नुहोस्, त्यो सपना भनेको आउने हाम्रो भावी सन्ततिहरूले भोलिको दिनमा यो मुलुक हाँक्दै गरेको, चाहे त्यो राष्ट्रपति बनेर, चाहे त्यो प्रधान सेनापति बनेर, प्रधानमन्त्री बनेर, प्रहरी प्रमुख बनेर, प्रधान न्यायाधीश बनेर यो मुलुक हाँक्दै गरेको जुन सपना महामानव डाक्टर गोपाल गुरुङजीले देख्नु भएको छ, त्यो सपना साकार गर्ने बेला तपाईँ हाम्रो अब जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। हामी त्यही भन्न चाहिरहेछौँ। आज हेर्नुहोस्, धेरै खुसी लाग्यो यो क्षेत्रमा, यो बेल्टमा मैले विगत 6 वर्षदेखि एक किसिमले सङ्घर्ष गर्दै आएको छु। मलाई धेरै खुसी लाग्छ यो क्षेत्रमा विशेष गरेर पहिलोचोटि मैले भेटेको आदरणीय दाई हुनुहुन्छ, हाम्रो प्रेम बहादुर अङबङ दाई हुनुहुन्छ। उहाँको साथ सहयोग पाइसकिसकेपछि मैले यहाँ धेरै त्यस्ता एमएनओ प्रति समर्पित दिग्गज कार्यकर्ताहरू मैले पाएको छु, जसमा अस्ति भर्खरै मात्र हाम्रो प्रेसिडेन्टकै उपस्थितिमा चाहिँ हाम्रो जिल्ला सभा झापाको सदस्य हिजन राईज्यूको बुवा भीमबहादुर राईज्यू र आमा हुनुहुन्छ माया राईज्यूले चाहिँ जग्गा प्रदान गर्नुभएको छ। यो सङ्गठनप्रतिको माया हो, सङ्गठनलाई यसरी माया गर्दै हुनुहुन्छ उहाँहरूले। त्यस्तै हाम्रो रामलाल दाई हुनुहुन्छ यहाँनिर, होइन, हाम्रो जनक दाईहरू हुनुहुन्छ। उहाँहरूको साथ र सहयोग पाएकै कारणले गर्दाखेरि आज यो ठाउँमा विशेष गरेर कमल एरियामा, दमक एरियामा अनि यो समग्र क्षेत्र नम्बर 5 मा चाहिँ मंगोल र मूलवासी भन्ने जुन जनताहरू चाहिँ बढ्दैछ, आफूले आफूलाई चिन्दैछ, हामी ऐतिहासिक कामहरू गर्दैछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो ऐतिहासिक कामहरूमा अब तपाईँ हामी जुट्नुपर्छ। त्यहाँ उहाँले जग्गा दिनुभएको छ, त्यो जग्गालाई अब हामीले सदुपयोग गरेर आउने दिनहरूमा तपाईँ हामीले योजना बनाएर त्यहाँनिर भवन निर्माण गरेर त्यहाँ हामीले पुस्तकालय बनाउन सक्छौँ। त्यहाँ हामीले एउटा हल बनाएर सङ्गठनको कार्यक्रमहरूमा चाहिँ त्यो हललाई सदुपयोग गर्न सक्छौँ। यसरी हामीले अब काम गर्दै जाने बेला आएको छ। त्यो चाहिँ हाम्रो साझा सम्पत्ति हुनेछ र देशभरि, विशेष गरेर देशभरि नै अब मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर भनौँ सङ्गठनलाई साथ सहयोग दिनेको सङ्ख्याहरू चाहिँ दिनानुदिन बढ्दैछ। हेर्नुहोस्, तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नु भएको होला, जलन्धर पाखरिनज्यूको निजी निवास दोलखा जिल्लामा लगभग लगभग बनिसक्ने बेला भएको छ। हेर्नुहोस्, जो जलन्धर पाखरिन भनेको चाहिँ तत्कालीन संविधान 2047 को संविधान चाहिँ यो संविधान चाहिँ काम लाग्ने संविधान होइन भनेर संविधान दिवसकै दिन कार्तिक 23 गते चाहिँ जलाउने व्यक्ति, उहाँले चाहिँ संगठनको लागि आफ्नो सारा जीवन समर्पित गर्नुभयो। उहाँले कहिले बिहे पनि गर्नु भएन। हेर्नुहोस्, उहाँको 92 वर्षीय आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ अहिले, उहाँ आफै 64 वर्षको हुनुहुन्छ। त उहाँलाई हामीले समग्र संगठनका नेता कार्यकर्ताहरू, शुभचिन्तक शुभेच्छकहरूले चाहिँ मिलेर चाहिँ एउटा आवास बनाउने कामहरू अहिले पूर्ण रूप भइसकेको छ। त्यस्तै गरेर हाम्रो दिलीप धिमालज्यू पूर्व प्रवक्ताज्यू हुनुहुन्थ्यो, अहिले संगठनको केन्द्रीय सर्वोच्च सभाका सदस्य हुनुहुन्छ। उहाँको पनि लगभग लगभग 40% उहाँको निजी निवास आवास हामीले बनाइसकेको अवस्था छ। र संगठनकै लागि हिजो इलाम जिल्लामा, इलामको त्यो जिल्लाहरूमा चाहिँ संगठन बचाउनको लागि चाहिँ सङ्घर्ष गर्नुहुने हाम्रै अग्रज नेतृत्व हुनुहुन्थ्यो वीरेन गुरुङ, उहाँ बितेर गइसक्नुभयो। र मानबहादुर राई सिंगापुरे पनि भनिन्छ उहाँलाई, उहाँको पनि शालिग बनाउनको लागि चाहिँ हामीले इलाम जिल्लाको सन्दकपुर एक माईपोखरीमा चाहिँ हामीले चाहिँ एउटा भवन बनाउँदैछौँ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला। यो चाहिँ किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले नै अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हाम्रो आउने भावी सन्ततिले हामीले सम्मान गर्छ भन्ने जुन एउटा मार्गदर्शन सिद्धान्तको कारणले गर्दाखेरि हामीले अहिले उहाँहरूको नामहरूमा चाहिँ, किनकि संगठन बचाउनुको लागि उहाँले जुन हिजोको समयमा हेर्नुहोस्, हिजो यस्तो जर्जर परिस्थिति थियो, यो अहिलेको जस्तो माहौल, अहिलेको जस्तो परिस्थिति थिएन। त्यो बेलामा मंगोल भन्नै रुचाउँदैन थियो। हेर्नुहोस्, आफूले आफूलाई म एमालेको मान्छे, म कङ्ग्रेसको मान्छे भनेर मंगोललाई छिची दूर दूर गर्ने बेलामा पनि हामी यो माटोको मालिक मूलवासी मंगोल हौँ भनेर चाहिँ संगठनलाई थाम्नको लागि उहाँले कहिले लिनु चाहनु भएन। हेर्नुहोस्, जहिले पनि संगठनलाई दिनु मात्र खोज्नुभयो। कोही बेला संगठनका साथीहरूलाई खिलाउनु भयो, बास दिनुभयो, होइन, विविध कुराहरूमा कार्यक्रमहरूमा चाहिँ उहाँले चाहिँ एक हिसाबले सहयोग गर्नुभएको कारणले गर्दाखेरि संगठन अहिले देशव्यापी रूपमा लगभग लगभग 77वटा जिल्लामा चाहिँ मंगोल र मूलवासीको आवाजहरूले घन्किरहेछ। त त्यो उहाँले दिएको त्याग, उहाँले गरेको समर्पण, उहाँले गरेको तपस्याका कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन यो अवस्थामा भएको कारणले गर्दाखेरि अहिले आएर अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ अब हामीले यो काम गर्नुपर्छ भनेर चाहिँ मोटामोटी विशेष गरेर जलन्धर पाखरिन दाईको निजी निवास, दिलीप धिमालज्यूको निवास, साथै सन्दकपुर गाउँपालिकाको भवन र त्यही भवन परिसरमा चाहिँ वीरेन गुरुङ र मानबहादुर राईज्यूको चाहिँ हामीले चाहिँ पूर्णकदको शालिग बनाउने कामहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब यदि सक्नुहुन्छ भने तन मन धन कसरी सहयोग गर्न सकिन्छ त्यहाँ पनि हामीले सहयोग गरौँ। त्यसै त्यस पछाडि हामीले यही क्षेत्रमा पनि विशेष गरेर क्षेत्र नम्बर 5 का साथीहरूले चाहिँ, झापा क्षेत्र नम्बर 5 का साथीहरूले चाहिँ यहाँनिर अलिकति तपाईँ हामीले चाहिँ कोसिस गर्यौँ भने हामीले पनि यहाँनिर भवन निर्माण गर्न सक्छौँ। त हामीले हाम्रो यो एउटा सम्पत्तिको रूपमा रहन्छ। भोलि हाम्रो भोटर्सहरूले, हाम्रो शुभचिन्तक शुभेच्छकहरूले तपाईँ हामीलाई कसरी विश्वास गर्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीलाई धोका दिँदैन। उसको जे भए पनि कमलमा चाहिँ कमल 5 मंगोल चोकमा चाहिँ एउटा भवन छ, उसको सम्पत्ति छ, साझा सम्पत्तिको रूपमा चाहिँ उसले खडा गरेको छ। त्यो हाम्रो सम्पत्ति भनेपछि यहाँको जनताले तपाईँ हामीलाई विश्वास गर्ने एउटा वातावरण बन्छ। त्यसको लागि तपाईँहरूले अब एउटा योजना बनाएर चाहिँ मैले हाम्रो टिमहरूलाई चाहिँ मैले निर्देशन दिइसकेको छु। अब त्यहाँ हामीले भवन बनाउनुपर्छ भनेर निर्देशन दिइसकेको छु। सम्भवतः अब आउने दिनहरूमा त्यसमा योजना बनाएर हामी अगाडि बढ्छौँ नै होला भन्ने मैले विश्वास ठानेको छु। र अर्को कुरो अघि नै सूचनाको रूपमा आयो, अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो 35औं वसन्त पार गरेर 36औं वर्षमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यो 36औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले स्थापना दिवस चाहिँ यही तपाईँहरूकै कमल 5 को यो पाडाजुङ्गीको खेल मैदानमा चाहिँ हामीले बृहत्तर कार्यक्रम गर्ने एउटा योजना बनाएका छौँ। देशव्यापी रूपमा देशका विभिन्न प्रदेशहरूले आफ्नो ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि कोशी प्रदेशले चाहिँ बृहत्तर लोक समुदायको उपस्थितिमा चाहिँ वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको चाहिँ युगान्तकारी सम्बोधनमा चाहिँ एउटा समापन कार्यक्रम के अरे 36औं स्थापना दिवस कार्यक्रम सम्पन्न हुँदैछ। तपाईँहरूलाई अग्रिम मैले चुले निम्तो दिएँ। तपाईँहरूको घर दैलोमै त्यो कार्यक्रम भएकाले गर्दाखेरि तपाईँहरू त उपस्थित रहनु नै हुनेछ। साथसाथै तपाईँहरूको पनि तपाईँले पनि शुभचिन्तक शुभेच्छुकहरूलाई चाहिँ त्यहाँ जानको लागि चाहिँ निम्तो बाँडिदिनु होला। तपाईँहरूले माझमा मैले यही आग्रह गर्न चाहे र समयको पाबन्दी, मैले 5 मिनट मात्र बोल्छु भनेर तपाईँहरू माझ आउँदै गर्दा अलिकति लम्बियो र अरू दिनहरूमा म त यो क्षेत्रमा तपाईँले जुन बेलामा बोलाए तापनि म बारम्बार आइराख्ने गर्छु। र विशेष गरेर मैले अलिकति के पहल गरेको थिएँ भन्दाखेरि हाम्रो विशिष्ट अतिथि भास्कर चामलिङज्यूलाई चाहिँ अलिकति तपाईँहरू माझ मैले ल्याउने कोसिस गरेको थिएँ, उहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो। जस्तै गरेर हाम्रो गण्डकी प्रान्तीय सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आग्रह गरिसकेपछि उहाँ आइदिनु भयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै र तपाईँहरूले यतिका समयसम्म यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनुको लागि चाहिँ बसेर सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई मेरो विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यही बिट मान्ने अनुमति चाहे स्वीकार्नुहोला। जय मंगोल।